अघिल्लो साताको शुक्रबारदेखि रिलिज भएको चलचित्र तेल भिसाले आजको दिनमा 14 दिनलाई पुरा गर्दैछ र 14 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। कस्तो छ स्थिति यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी कार्तिकको 30 गतेबाट रिलिज भएको चलचित्र ह्रस्वदीर्घ आजको दिनसम्ममा आइपुग्दा यो चलचित्रले 21 दिनलाई पुरा गर्दैछ र 21 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी कार्तिकको 15 गतेबाट रिलिज भएको चलचित्र पूर्णबहादुरको सारङ्गीले आजको दिनसम्ममा आइपुग्दा 36 दिनलाई पुरा गर्दैछ र 36 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी पुष्पा 2 चलचित्र आजको दिनबाट लागेको थियो। यसको दुधको दुध पानीको पानी रिभ्यू भिडियो पनि मैले ल्याएको थिएँ, हेर्नु भएको छैन भने हेर्नु होला। यसको कलेक्सन आज कति भयो त नेपालको बक्स अफिस कलेक्सनमा, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी विराज भट्ट बाघ र समीर भट्ट डमरुको नयाँ चलचित्र बलिदानको काम के हुँदैछ त, के यसमा साँच्चै विराज भट्ट खेल्दैछन्, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी निखिल उप्रेतीको नयाँ बवाल धमाका एक्सन मुभी आउँदैछ, त्यसको बारेमा पनि हामी चर्चा परिचर्चा गर्नेछौँ। नमस्कार, it's me Dhakal, तपाईँलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित फिल्मी रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र तेल भिसाको बारेमा। विशेष गरी तेल भिसा चलचित्रले अस्तिको दिनसम्ममा हामीले रिपोर्ट दिएका थियौँ 3 करोड 40 लाखसम्मको कलेक्सन यसले गरेको हुन सक्ने भनेर, र हिजोको दिनमा पनि यो चलचित्रले करिब करिब 10 देखि 15 लाख बराबरको कलेक्सन गरेको छ। यसरी यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 3 करोड 50 देखि 55 लाख बराबरको रहन सक्ने अनुमान लगाएको छ हिजोको दिनसहित गरेर। र यो चलचित्रको total box office collection, life time box office collection भनेको 4 करोडसम्म जान सक्ने सम्भावना देखिएको छ। त्यहाँभन्दा माथि जान अलिक गाह्रो हुने हो कि भन्ने पनि देखिएको छ। यो चलचित्रको सो आजको दिनमा धेरै घटेको छ भने आजको दिन बक्स अफिस कलेक्सनमा पनि भारी गिरावट आउन सक्ने सम्भावना छ। आजको दिन यो चलचित्रले करिब करिब 5 देखि 10 लाख बराबरको कलेक्सन गर्न सक्ने अनुमान लगाइएको छ। यसरी आजको दिनसहित यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 3 करोड 55 लाखदेखि 60 लाखसम्म रहन सक्ने अनुमान लगाइएको छ। यसरी यो चलचित्रलाई हिट हुनको लागि त हम्मी हम्मी परिरहेको छ। बजेट 5 करोड छ, के छ अब हिट होला त? तपाईँहरूको विचार के छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। हुन त चलचित्र जस अलिअलि दर्शकहरू हेरिरहेका छन्, एकदमै पुरै क्रेज सेलाएर सोत्तर भएको अवस्था त छैन, तर पनि बवाल आगो बवन्डर गर्न सकेको पनि छैन। अब हामी चर्चा गरौँ चलचित्र ह्रस्वदीर्घको बारेमा।
यो चलचित्रले विशेष गरी 3 हप्ता यानि कि 7 3 21 दिनमा 10 करोड 60 लाख बराबरको कलेक्सन गर्यो भनेर अफिसियल्ली निर्माण टिमले जानकारी दिएका छन्। अब यहाँनिर पनि अलिकति शङ्का उपशङ्का मान्छेहरूले गरिरहेका छन् कि चलचित्रको त्यत्रो बवाल सो पनि थिएन, त्यत्रो बवाल एडभान्स बुकिङ पनि देखिएको थिएन पछिल्लो समयमा, भने यत्रो कलेक्सन कसरी भयो त भनेर यहाँ मानिसहरूले प्रश्न चिन्ह खडा गरिरहेका छन्। अब यो त सायद नेपाल चलचित्र विकास बोर्डको अफिसियल डाटा आएपछि बल्ल थाहा होला, तर अहिलेसम्मको डिस्ट्रिब्युटर र प्रोड्युसरहरूले दिएको जानकारी अनुसार चाहिँ यसैलाई नै हामीले अफिसियल्ली मान्नुपर्ने हुन्छ।
हिजोको दिनमा यो चलचित्रले करिब करिब 10 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका थियौँ, किनभने सो अत्यन्त घटेको छ, हिजोको दिन पनि घटेको थियो र आजको दिन त झन् पुरै नै घटेको छ भनेर भन्दा हुन्छ। साउथ इन्डियाको धमाकेदार चलचित्र पुष्पा 2 आइसकेको छ र यो चलचित्रले नेपालमा अहिले एक छत्र राज गरिरहेको छ। के लाग्छ तपाईँहरूलाई? अब चलचित्र हिट हुन त हम्मे हम्मे हुने अवस्था देखियो, लगभग एभरेज जाने भयो, 6 करोड लगानी गरेर बनाएको फिल्म छ। यो हिसाबले तपाईँहरूलाई के लाग्छ, यो चलचित्रले के गर्ला, बबाल आगो मचाउला त अबको दिनमा, अथवा होइन वर्ल्ड वाइड कलेक्सन सहित यो चलचित्र सुपरहिट ब्लकबस्टर हुन्छ यो भन्न चाहिँ सकिन्छ। लगभग लगभग वर्ल्ड वाइड कलेक्सन सहित यो चलचित्रले 25 करोडभन्दा माथि कमाउन सक्ने सम्भावना देखिएको छ। यसरी यो चलचित्र international collection world wide collection सहित सफल चलचित्र बन्ने चाहिँ भयो, तर डोमेस्टिक मार्केटभित्र यो चलचित्र हिट हुन भने अलि गाह्रो परिरहेको अवस्था छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा। चलचित्र पूर्णबहादुरको सारङ्गीले त अहिले बक्स अफिसमा तहल्कामाथि तहल्का पिटेको अवस्था छ। विशेष गरी हिजोको दिनसम्ममा त राम्रै तहल्का पिटेको थियो भने आजको दिनदेखि पूर्णबहादुरको सारङ्गीको कलेक्सन पनि केही घटेको चाहिँ छ। अस्तिको दिनसम्ममा पूर्णबहादुरको सारङ्गीले करिब करिब 49 करोडको कलेक्सन गरेको हामीले रिपोर्ट दिएका थियौँ भने हिजोको दिन यो चलचित्रले करिब करिब 20 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ भने यसरी हिजोको दिनसहित यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 49 करोड 20 लाख बराबरको रहेको थियो। र आज भने यो चलचित्रको पनि केही कलेक्सनमा गिरावट आउने सङ्केत देखिएको छ।
आजको दिन यो चलचित्रले 10 देखि 15 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ। हुन त तेल भिसा र ह्रस्वदीर्घलाई हम्मे हम्मे भइरहेको छ केही लाख कमाउनु पनि अब आजको दिनदेखि भने पूर्णबहादुरको सारङ्गीले भने आफ्नो छुट्टै क्रेज फ्यान फलोइङ देखाएको छ र यो चलचित्रले ठिकठाकै व्यापार गरिरहेको छ भन्न सकिन्छ। आजको दिन पनि यो चलचित्रले 10 देखि 15 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ, किनभने यो चलचित्रलाई अझै पनि दर्शकहरूले हेरेर साथ सपोर्ट दिइरहेका छन्। अब यो चलचित्रले 50 करोडको आँकडा त मजाले पुरा गर्छ, त्यसपछि भने कति जान्छ त्यो चाहिँ प्रश्न चिन्ह खडा भएको विषय छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। यो चलचित्रले वर्ल्ड वाइड सहित त 70 करोडभन्दा माथि कलेक्सन गरिसकेको हामीले रिपोर्ट प्राप्त गरिसकेका थियौँ केही दिन अघि नै। अब कता कता 75 देखि 80 करोडसम्म वर्ल्ड वाइड कलेक्सन जाने हो कि भनेर सम्भावना पनि देखिएको छ। अब यसको अफिसियल रिपोर्ट आएपछि थाहा होला। अझै जे होस् चलचित्र यस्तो बवाल भयो, यस्तो खतरा साम्राज्य यसले खडा गर्यो कि अब यसलाई कसले हल्लाउने, कसले यो साम्राज्य तोड्ने, यहाँ ठुलो प्रश्न चिन्ह खडा भएको छ। कसले तोड्ला तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र पुष्पा 2 को बारेमा। अल्लु अर्जुन, रश्मिका मन्दना र फहाद फसिलको धमाकेदार अभिनय रहेको चलचित्र पुष्पा 2 यति बेला नेपालमा हल्लाइरहेको अवस्था छ। यो चलचित्रले यस्तो बवाल व्यापार गरिरहेको छ कि हाउसफुलका हाउसफुल जताततै यो चलचित्र हाउसफुलमा चलिरहेको छ। 591वटा भन्दा बढी सो पाएको थियो चलचित्रले आजको दिनमा भने यो चलचित्रको आजको दिनको कलेक्सनलाई हेर्ने हो भने पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक हुने सम्भावना प्रबल मात्रामा देखिएको छ। किनभने एकै दिनमा पूर्णबहादुरले सबैभन्दा बढी भनेको 3 करोड 89 लाख बराबरको कलेक्सन गरेर रेकर्ड क्रिएट गरेको थियो भने यो चलचित्रले 5 करोडभन्दा माथि कलेक्सन गरेर आज त्यो रेकर्ड ब्रेक गर्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। लगभग लगभग ब्रेक गर्यो भन्दा पनि हुन्छ, किनभने 2D 3D सबै गरेर यो चलचित्रले 591 भन्दा बढी सो पाएको छ र सबैतिर हाउसफुल चलेको छ भनेपछि अब व्यापार चान्चुन हुने त कुरै भएन। यो चलचित्रले आजको दिनमा करिब 5 करोडभन्दा माथि कलेक्सन गर्ने सङ्केत देखिएको छ भने भोलिको दिनदेखि यो चलचित्रको क्रेज अझै बढ्ने सम्भावना देखिएको छ, किनभने चलचित्र पनि त्यही अनुसारको बवाल निस्किएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। यसको हामीले दुधको दुध पानीको पानी रिभ्यू पनि बनाएका छौँ, हेर्न नबिर्सिनु होला हेर्नु भएको छैन भने। अब हामी चर्चा गरौँ विराज भट्ट बाघ र समीर भट्ट डमरुको चलचित्र बलिदानको बारेमा। हुन त पहिला समीर भट्टको मात्रै चलचित्र भन्ने मानिएको थियो बलिदान भने अब विराज भट्ट पनि त्यसमा आउन सक्ने सम्भावना प्रबल मात्रामा भइसकेको छ, किनभने अहिले बलिदानको सुटिङको क्रममा जति पनि फोटोहरू देख्न सकिन्छ त्यो सबै फोटोमा विराज भट्ट देख्न सकिन्छ। उनी अलिकति छुट्टै टाइपको लुक्समा चाहिँ त्यहाँ देखिएका छन्, विशेष गरी कपाल र दारीवाला लुक्समा होइन। अब पक्कै पनि यो चलचित्रभित्र विराज भट्टको केमियो हुनसक्छ भन्ने सम्भावना देखिएको छ। जसरी पुष्पा 2, सलार, त्यसपछि केजिएफ, केजिएफ 2 यस्तो टाइपको मुभीहरू थियो नि, अलिकति मास एक्सन सिनेमा, त्यही माथि अलिकति डार्क टाइपको होइन, हो यस्तै टाइपको बिग मास एक्सन सिनेमा बन्न सक्ने सम्भावना देखिएको छ बलिदान चलचित्र। र जसरी अहिले पुष्पा 2 राज गरिरहेको छ नि, त्यसै गरी बलिदान चलचित्रले पनि पक्का पक्की राज गर्छ, यो कन्फर्म ग्यारेन्टीका साथ भन्न सक्ने अवस्था छ। किनभने अहिले यति बेला विराज भट्ट र समीर भट्टको क्रेज धमाका बवाल छ र दर्शकहरू आतुर छन् कहिले बलिदान चलचित्र आउँछ भनेर। अन्तिम प्रहरको काम चल्दैछ। जस केवल डमरू मात्रै छैनन्, बाघ पनि हुने भयो यो चलचित्रभित्र, त्यो चाहिँ प्रष्ट मात्रामा देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। त्यसै गरी निखिल उप्रेतीको पनि नयाँ चलचित्र आउने कुरा छ। अब जेठ महिनादेखि उक्त चलचित्रको सुटिङ हुँदैछ। सुपर हिरो जसरी हामीले देखिन्छ नि ब्याटम्यान, यस्ता क्रिस, सुपरम्यान, यस्तो टाइपको सुपर हिरो, केही दैवी शक्ति पाएर अलिकति चमत्कार गर्ने, दुखी गरिबहरूलाई चाहिँ उद्धार गर्ने, सेवा गर्ने होइन, गुन्डाहरूलाई ध्वस्त पार्ने, यस्तो टाइपको सुपर हिरोको रोलमा आउँदैछन् निखिल उप्रेती। अब निखिल उप्रेती त एक्सनका धुरन्धर स्टार हुन्। अब उनले सुपर हिरोको मुभी खेल्यो भने कुन लेभलको होला तपाईँ आफै विचार गर्न सक्नुहुन्छ। र यो फिल्मको लागि पुरै सेट पनि इन्टरनेसनल लेभलको तयार गरिएको, टिम पनि पुरै इन्टरनेसनल लेभलको बनाएर यो फिल्मलाई बजेट एकदमै राम्रो लगानी गरेर चाहिँ नेपाली फिल्म जस्तो होइन हलिउड फिल्म जस्तो बनाउने प्रयास गरिँदैछ, गरिनेछ भनेर चाहिँ जानकारी आएको छ। विशेष गरी एउटा अन्तर्वार्तामा निखिल उप्रेतीले पनि यो कुरा खुलाएका छन् कि उनको चलचित्र अब आउँदैछ सुपर हिरो बेसमा आधारित भएर र निकै ज्ञानवर्धक फिल्म पनि हुनेछ, केही न केही त्यसबाट पाठ पनि सिक्नेछन् र एकदम इनोसेन्ट खालको चाहिँ सुपर हिरो रहनेछ भनेर उनले जानकारी दिइसकेका छन्। यो चलचित्रले पनि फाँडेर राख्छ आयो भने यो पक्का पक्की देखिएको छ। तर यो चलचित्र यो वर्ष आउँदैन, 2081 सालमा आउँछ आयो भने पनि, नत्र भने अब सुटिङ अलिकति ढिलो भयो भने 82 सम्ममा चाहिँ जसरी पनि आइपुग्छ, यो चाहिँ प्रष्ट मात्रामा देखिएको छ। के छ निखिल उप्रेती आयो भने फडफडाउला त नेपाली चलचित्र क्षेत्रको यो सिने जगत बक्स अफिस कलेक्सन के?
के छ तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी आज तपाईँहरूले कुन चलचित्र हेर्नु भयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कुन चलचित्र हेर्न जाने योजना बनाउनु भएको छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यतिसम्मको लागि have a good time, bye bye.